काठमाडौँ उपत्यकामा ठूलो वर्षाको सङ्कट टर्यो। ठूलो पानी पर्ने प्रणाली कोशी प्रदेशतिर सर्यो। दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने। आइतबार र सोमबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। देशभरि भारी वर्षा भइरहेको र दशैं मनाउन गएका सबै व्यक्ति घरमा रोकिएका कारण 2 दिन बिदा थपियो। खराब मौसमका कारण शनिबार ठप्प रहेको त्रिभुवन विमानस्थलको आन्तरिक उडान आज सञ्चालनमा, उडान भने डिले। मेची कोरिडोरका 3 ठाउँमा पुल बगे। केचना कञ्चनजङ्घा सडक खण्डमा भइरहेको माई खोलाको पुल, पुवा खोलाको पुल र जोगमाई पुल बाढीले बगायो। लामो दूरीको गाडीलाई काठमाडौँबाट बाहिरिन आज पनि रोक। तत्काल टिकट बुकिङ गर्न समेत रोक लगाइयो। टिकट काटिसकेको पैसा फिर्ता। वर्षाका कारण काठमाडौँ उपत्यका भित्रने र बाहिरिने विभिन्न राजमार्गमा सवारी साधन रोकिए। धादिङ र मकवानपुर भएर बाहिरिने सडक खण्डमा अर्को आदेश नभएसम्मका लागि दुवैतर्फका सवारी साधन होल्ड। धरान धनकुटा सडक खण्ड पहिरोले अवरुद्ध। हिले पाखरीबास लेगुवा खण्ड पनि बन्द। डोजर प्रयोग गरी सडक खुलाउने प्रयास जारी। पृथ्वी राजमार्गको आबु खैरेनीमा सडक भासियो। दुवैतर्फ प्रहरी राखेर सुरक्षित रूपमा एकतर्फी रूपमा सवारी साधन आवतजावतको व्यवस्था मिलाइयो। उदयपुरमा बाढीले गाडी बगाउँदा एकजना महिला बेपत्ता। मोरङबाट काठमाडौँ आउँदै गरेको र बाटो बन्द भन्ने सूचनापछि मोरङ फर्किने क्रममा बाढी बगायो। धनगढीमा पोखराका लागि छुटेको बा 2 ख 1907 नम्बरको बस धनगढीको बोरा डाँडी सडक खण्डमा दुर्घटना, एकजनाको मृत्यु, 12 जना घाइते। पाँचथरको कुमयाक गाउँपालिकामा भएको बोलेरो दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुग्यो। 3 पुरुष र 3 महिलाको ज्यान गयो। दुर्घटनामा परी 6 जना घाइते। ललितपुर स्थित नदी खोला किनारका बासिन्दालाई सुरक्षित ठाउँमा सारियो। पर्वतारोहण सङ्घ र पर्वतीय उद्धारमा सक्रिय एनएनएमजीएस सँगको सहकार्यमा 25 जनाको विशेष उद्धार टिम तयार। सोमबारसम्म उच्च सतर्कता अपनाउन नेपाल विद्युत प्राधिकरणको आग्रह। विद्युत सेवा अवरुद्ध हुन गएमा यथाशीघ्र मर्मत सम्भार गरी विद्युत सेवा सुचारू गर्नका लागि प्राधिकरण प्रतिबद्ध रहेको उल्लेख। दशैंको टीकाको चौथो दिन आइतबार पनि नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनकहाँ जाने क्रम जारी। वर्षातका कारण खल्लो बन्यो सर्वसाधारणको दशैं। सिराहाको कल्याणपुर नगरपालिका 8 अरङ गाउँका 5 दलित परिवारको घर प्रहरीकै अगाडि भत्काएर लुटपाट। डरले प्रहरी मूक दर्शक बनेको पीडितहरूको आरोप। मनसुनजन्य विपदका बीच राइड सेयरिङ सेवा प्रदायकहरूले यात्रुहरूसँग अत्याधिक भाडा असुल गरेको गुनासो। चर्को भाडा असुल्ने विरुद्ध कडा कारवाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुरोध। बाटोमा अलपत्र यात्रुलाई खाना र आवासको व्यवस्था मिलाउन आग्रह। सिडिओ र सुरक्षा प्रमुखलाई 24 घण्टै कार्यालयमा बस्न गृह मन्त्रालयको निर्देशन। सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउँदै विपदको व्यवस्थापनमा जुट्न निर्देशन। आइसिसी टी20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालको शानदार जित। घरेलु टोली ओमान 6 विकेटले पराजित। स्पेनिस ला लिगामा रियल मेड्रिडको शानदार जित। भिलारियल 3-1 गोल अन्तरले पराजित। बार्सिलोनालाई पछि पार्दै फेरि शीर्ष स्थानमा उक्लियो रियल। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीसँग लिभरपुल 2-1 गोल अन्तरले पराजित। प्रिमियर लिगमा लगातार 2 खेल हारेको लिभरपुल शीर्ष स्थानबाट झरेर दोस्रो स्थानमा पुग्यो। करातेकी एरिका गुरुङले ऐतिहासिक स्वर्ण पदक जितेन। मलेसियाको क्वालालम्पुरमा भएको कराते 1 सिरिज एमा एरिकालाई स्वर्ण पदक। युक्रेनको उत्तर पूर्वको एक खेतमा भएको रुसी ड्रोन आक्रमणले आगलागी निम्त्याउँदा करिब 13,000 सुँगुरको मृत्यु। 3.5 वर्षको युद्धमा मानिससँगै जनावर पनि पीडामा। र ट्रम्पको अपिललाई बेवास्ता गर्दै इजरायलले गर्यो गाजामा आक्रमण। कम्तीमा 6 जनाको मृत्यु। तनाव कम गर्ने अमेरिकाको प्रयास जारी।